कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
नेपालले अबको एक महिनाभित्र कार्बन बिक्रीबाट 1 अर्ब 60 करोड रुपियाँ प्राप्त गर्दैछ। सन् 2018 देखि 2024 सम्म नेपालले तराईका 13 जिल्लाका वन जंगल मार्फत कार्बन डाइअक्साइड घटाए बापत सो रकम प्राप्त गर्न लागेको वन तथा वातावरण मन्त्रालय अन्तर्गतको रेड कार्बन केन्द्रले जनाएको हो। यता 15 अर्ब रुपियाँ अनुदानमा भारतले सिलिगुडीदेखि झापाको चार आली र अम्लेगञ्जदेखि लोथरसम्म पेट्रोलियम पाइपलाइन बनाइदिने भएको छ। यस सम्बन्धमा बिहिबार नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन बीच सम्झौता भएको हो। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ महँगीको मारमा उपभोक्ता, बजारलाई दसैँ नलागेको व्यवसायीको गुनासो, बङ्गलादेशमा बिजुली बेच्न त्रिपक्षीय सम्झौता सम्पन्न, नेपालमा लगानी गर्न भारतको कर्नाटक सरकारको चासो लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
बिहिबार घर-घरमा घटस्थापनासँगै यस वर्षको बडा दशैं सुरु भएको छ। मुलुकमा व्याप्त आर्थिक सुस्ती, उपभोग्य वस्तुको उच्च मूल्य वृद्धि तथा कृत्रिम अभाव र क्रय शक्तिमा आएको ह्रासले यस वर्षको दशैं धेरै नेपालीका लागि सहज बन्न नसक्ने देखिएको छ। यता मनसुन बाहिरिन नसक्दा लगातारको वर्षाले आएको बाढी र पहिरोबाट आम मानिसको जनजीवन प्रभावित बनेको छ। दशैंका लागि अग्रिम टिकट बुकिङ खुले पनि यात्रुको भिडभाड व्यवस्थापनमा चुनौती देखिएको छ। त्यसमा पनि बर्खामा बिग्रिएको सडक मर्मत सुधार हुन नसक्दा यस वर्षको दशैंमा यात्रा कष्टकर बन्ने निश्चित छ। साथै बाढी पहिरोका कारण राजमार्ग बन्द भएपछि हवाई टिकट समेत महँगिँदा यात्रुहरू समस्यामा परेका छन्। दशैंका बेला हुन सक्ने कालोबजारी, कृत्रिम अभाव, ठगी र अस्वाभाविक मूल्य वृद्धि नियन्त्रणका लागि सरकारी निकायले अनुगमन गरे पनि प्रभावकारी हुन सकेको छैन। यद्यपि उपभोग्य वस्तुको आपूर्ति सहज बनाउन भन्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका छन्। यस्ता पसल सञ्चालन हुनु सकारात्मक भए पनि सीमित ठाउँमा मात्रै सञ्चालन हुँदा लक्षित वर्गले अपेक्षित लाभ भने लिन सकेका छैनन्। मागमा आएको कमी र उपभोक्ताको क्रय शक्तिमा आएको ह्रासले यस वर्षको दशैं सर्वसाधारण मात्र होइन, व्यापार व्यवसायका लागि समेत सुखद देखिएको छैन। उपभोक्ताहरूले हरेक सामान विगतको तुलनामा महँगो रहेको गुनासो गरिरहेका छन्। हरेक वर्ष चाडपर्व आएसँगै बजारमा कपडा, जुत्ता, चप्पल लगायतका सामानहरूको मूल्य वृद्धि हुँदा उपभोक्ता महँगीको मारमा पर्ने गरेका छन्।
खाद्यान्न अनि त्यसपछि तरकारीहरूको भाउ अनि फलफुलहरूको भाउ अनि अब कपडाहरू पनि किन्नै पर्यो होइन। सबैको भाउहरू म्यानेज गर्न चाहिँ एकदमै हम्मे हम्मे नै परेको छ। त्यही भएर धेरै चाहिँ कटौती नै गर्ने प्लानमा हो। अनुगमन त देखाउनलाई मात्रै होला, मैले फिल चाहिँ गरेको छैन। किनभने कुनै चिज किन्न जाँदाखेरि उनीहरूले लिएर आएको प्राइस कति हो भन्ने कुरा कस्टमरलाई थाहा हुने कुरा भएन होइन। उनीहरूले जति भन्यो त्यतिमा किन्नुपर्ने बाध्यता हामीलाई पनि छ र हाम्रो बजेटले धानिरहेको छैन कि जति महँगाइ बढेको छ नि। पहिला 1000 रुपियाँ लिएर जाँदाखेरि एक दुई दिनलाई तरकारी अथवा खाद्यान्न यसो एक दुई छाक मजाले राम्रोसँग टारौँ भन्ने टर्थ्यो भने अहिले चाहिँ 1000 रुपियाँले के पनि आउँदैन।
कपडा लत्तामा मात्रै होइन, सबै कुरामा महँगी छ। भन्न त अनुगमन गरिरहेको छु भन्छन्, के गर्छु भन्छ, सबै फाल्तु कुरा हो, कहीँ केही अनुगमन भएको छैन। अहिले बजारको जुन आता यिनीहरू नै मटियार हुन्, यिनीहरूकै सहमा कुरा त धेरै गर्छन्, हामीले अनुगमन गराएको छौँ, के गराएको छौँ, त्यो केही पनि छैन। यसमा निरीह जनताले के गर्ने? कुन दिन जसरी अहिले पानी बढ्ता भएर बाँध फुट्यो नि, त्यसरी बाँध फुट्ला र यिनीहरूले भाग्ने बाटो पाउँदैनन्। नगरौँ भने पनि नहुने, गर्ने बाध्यता। त्यस कारणले ऋण गरेर हुन्छ, कसरी हुन्छ, के गरेर हुन्छ। एक त गरिब गुरुवाहरूले बाँच्ने अवस्था, भोक रोग शोकले मान्छे मरिरहेछन्।
व्यापारीहरूले पनि गत वर्षको तुलनामा 20% सम्म बजार मूल्य बढेर आएको भन्दै सामग्रीहरू महँगो भएको स्वीकार गरिरहेका छन्। सामान्य अवस्थाको दशैंमा वार्षिक व्यापार व्यवसायको 40% सम्म हुने गरेकोमा यस वर्ष विगतको तुलनामा 75% व्यापार कम भएको व्यापारीहरूको गुनासो छ। काठमाडौँका असन, इन्द्रचोक जस्ता मुख्य व्यापारिक क्षेत्रहरूमा मानिसहरूको चहल पहल बढे पनि बिक्री भने निकै कम भइरहेको बताइएको छ।
पोहोर परारको पुस महिनाको जस्तो व्यापार छ। दसैँमा हामी एकदम फुर्सदिलो भएर बस्छौँ। त्यही आशामा अझै 2-4 दिन भयो भने हामीले केही गर्न सक्छौँ कि भनेर, न फेरि जाडो आइहाल्छ, अब यो लुगा त स्टक रहन्छ, त्यही भएर हामी त्यही आशा छ। अझै 2-3 दिन पनि एकदम लागिरहेको छ। सामानहरू ल्याउँदा पनि एकदमै बढेको छ, ल्याउने कस्ट भन्सार सबै उताको प्राइस इन्डियाको प्राइस सबै बढेकै नै छ। त्यो बढे अनुसार फेरि कस्टमरलाई महँगो पर्यो अनि झन् मारमा मार पर्यो कि मन्दी त हामीलाई मन्दीको मार त लास्ट इयरदेखि नै परिरहेको थियो। यसपालि झन् अस्तिको बाढी पहिरोले त सबै हाम्रो मुडै खराब गर्यो, सबको मुडै खराब, अब एकदम स्याड दसैँ भयो सबैलाई। अनि व्यापारमा त त्यसको असर परिहाल्यो।
थाहा छैन, बाढी पीडितले गर्दा, महँगीले गर्दा, त्यसले गर्दा चाहिँ अलिकति स्लो नै स्लो छ। पहिलेको भन्दा पनि अलिकति 25% जति अलिकति कमै छ। अनि यसपालि अलिकति के भने सामानको भाउ पनि अलिकति बढेछ। जस्तै फ्रुट र काजुहरू भयो, ओखर भयो, बदामहरू भयो, यिनीहरूको पनि भाउ बढेछ। तेलको पनि अहिले अलिकति भाउ बढेछ। चिनी चामलको त भाउ बढेकै भयो। अलिकति पहिलेभन्दा चाहिँ 10-15% चाहिँ भाउ बढेकै छ। त्यसले गर्दा अब सर्वसाधारणलाई खानलाई चाहिँ दसैँ त आयो होइन, हुनेले चाहिँ दसैँ नहुनेलाई दस भने जस्तै भयो।
बाहिर मौसम, वातावरण, समय र महिना हेर्दा त दसैँ लागेको आभास त भएको छ, तर व्यापारिक स्थितिमा चाहिँ दसैँ खासै त्यति सन्तोषजनक लागेको छैन मलाई। पहिलाको दसैँहरू अलि रमझम खालको हुन्थ्यो, मान्छेको फ्लो पनि त्यही हिसाबको खचाखच हुन्थ्यो भने अहिले तपाईँहरू आफै हेर्न सक्नुहुन्छ टेबलहरू पनि खाली नै छ। अब किनमेल गर्ने मान्छेहरू पनि कमै हुनुहुन्छ। त्यही हिसाबले गर्दा पोहोर परारको दसैँभन्दा त यसपालिको डेफिनेटली सबैजनाको मन्दी नै छ व्यापार। हाम्रो पनि त्यस्तै छ। मान्छेसँग मेबी पैसा छैन कि के छ, अब त्यो हिसाबले मान्छेले अलिकति आफ्नो रहनसहन पनि चेन्ज परिवर्तन गर्नुभएको हो कि अलिकति खर्च खुम्च्याउनु भएको हो कि, त्यो कारणले गर्दाखेरि पनि व्यापार कम नै छ।
समग्रमा यस वर्षको दशैं आम सर्वसाधारणदेखि व्यापारी व्यवसायीका लागि समेत उत्साहप्रद हुन सकेको छैन। यद्यपि हाम्रो धर्म, संस्कृति, परम्परा र जीवनशैलीकै महत्त्वपूर्ण पक्ष भएकोले दशैंलाई कम खर्चिलो, मितव्ययी र आफ्नै गच्छे अनुसार मनाइनुको विकल्प छैन। दशैंले सबैमा हर्ष, उल्लास, उमङ्ग र खुसीको सञ्चार गराओस्। अग्रिम शुभकामना।
भर्खरै हामीले प्रस्तुत गर्यौं दसैँ बजार सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क बनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा ATM, point of sale machine, internet banking लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
चालु आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर 5.1% हुने विश्व ब्याङ्कले प्रक्षेपण गरेको छ। नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदन सार्वजनिक गर्दै विश्व ब्याङ्कले नेपालको कुल गार्हस्थ्य उत्पादन वृद्धि दर सन् 2025मा 5.1 र सन् 2026मा 5.5% रहने प्रक्षेपण गरेको हो। यता हिउँदयाममा भारतबाट 230 मेगावाट विद्युत आयात गर्न द्विपक्षीय सम्झौता भएको छ। हरेक वर्ष फेब्रुअरीदेखि मेसम्म विद्युत आयात गर्ने गरी नेपाल विद्युत प्राधिकरण र भारतको एनटीपीसी विद्युत व्यापार निगम बीच सम्झौता भएको हो। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
दशैंमा दक्षिणाको रूपमा नयाँ नोट दिने सांस्कृतिक महत्त्वलाई मध्यनजर गर्दै नेपाल राष्ट्र बैंकले हरेक वर्षको दशैंमा सर्वसाधारणलाई लक्षित गर्दै नयाँ नोट वितरण गर्दै आएको छ। यद्यपि यस वर्ष भने बैंकले नयाँ नोटको सट्टा सफा र सुकिला नोट वितरण गरिरहेको छ। यस अघिका वर्षहरूमा दशैंको मुखमा धेरै सर्वसाधारणहरू नयाँ नोट साट्नकै लागि बिहान 3-4 बजेदेखि नै लाइन बस्ने गर्थे। तर यस वर्ष भने सुकिला नोटमा सर्वसाधारणको उत्साह देखिएको छैन। नोट सटहीका लागि राष्ट्र बैंक तथा बैंक तथा वित्तीय संस्थाहरूमा सर्वसाधारणको भिडभाड कम हुनुले पनि सुकिला नोटप्रति सर्वसाधारणको आकर्षण कम भएको पुष्टि गरेको छ। समाजमा नगद रहित कारोबारलाई प्रोत्साहन गर्न यसअघि नयाँ नोटका रूपमा वितरण भएका तर अहिले सुकिला बनेका नोट व्यवस्थापन गर्न नोट छपाईका लागि लाग्ने खर्च जोगाउन यस वर्ष नयाँ नोटको सट्टा सुकिला नोट वितरण गरिएको नेपाल राष्ट्र बैंकका प्रवक्ता रामु पौडेलले बताउनुभयो।
नेपाल राष्ट्र बैंकको यो पोलिसीलाई सबै क्षेत्रबाट सहयोग र यसलाई सकारात्मक रूपमा लिनुभएको छ। किन पनि भनेदेखि नेपाल राष्ट्र बैंकले विगत 3 वर्षमा लास्ट 3 इयर्समा स्टक आउट गरेका कुल नोटहरूमध्ये 90% नोटहरू दसैँको टाइममा मार्केटमा पठाएको थियो। ती 90% नोटहरू जुन मार्केटमा पठाएको थियो ती नोटहरू दसैँको टाइममा मात्रै युज भए र अन्य टाइममा युज भएनन्। त्यसपछि ती नोटहरू सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाहरू, नेपाल राष्ट्र बैंकका प्रदेशस्थित कार्यालयहरू र नेपाल राष्ट्र बैंकका केन्द्रीय कार्यालयहरूमा चाहिँ यी नोटहरू स्टकमा बसिराखेको अवस्था छ।
गत आइतबारदेखि शुक्रबारसम्म नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय र प्रदेश कार्यालयहरूबाट मात्रै सर्वसाधारणले 62 करोड सुकिला नोटको सटही सुविधा लिएका छन्। दशैंका लागि आउँदो मंगलबार अर्थात् असोज 22 गतेसम्म नोट सटही सुविधा दिने राष्ट्र बैंकले जनाएको छ। संघीयता सफल बनाउन प्रदेश सरकार र स्थानीय तह वित्तीय रूपमा सक्षम हुनुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले शुक्रबार आयोजना गरेको नेपालमा संघीयता वित्तीय दृष्टिकोण विषयक कार्यक्रममा अर्थविद अच्युत वाग्लेले अहिले तल्लो सरकारको क्षमता नबढाई अधिकार दिने र 2 वर्षपछि काम गर्न सकेनन् भनेर सोही अधिकार खोस्ने प्रवृत्ति रहेको बताउनुभयो। अहिले पनि 49 स्थानीय तहले बजेट ल्याउन नसकेको र बजेट बनाउँदा अपनाउनु पर्ने न्यूनतम सिद्धान्त समेत नअपनाइएको भन्दै उहाँले यसका लागि संस्थागत सुधारको खाँचो औल्याउनुभयो।
यो इम्प्लिमेन्टेसन अफ फेडरलिजमको पिक्चर कस्तो आयो भन्ने कुरा चाहिँ तपाईँहरू सँगै बसेर ठुल्ठुला डोनरहरू हुनुहुन्छ, यसो गरौँ न भन्ने त गरिदिनुहोस् न। That is very very important. अहिले सक्षम बनाउने कुरामा चाहिँ पैसा खर्च, पैसा आयो कि आएन होइन, स्पेन्डिङ एफिसियन्सी। यसमा के हो भनेदेखि भए जति पैसा हामीले उपलब्धिमूलक ढङ्गले खर्च गर्यौँ भनेर लोकल तहले भनिदियो भन्नु पर्यो सरकारले पनि। रिजर्भ फन्डमा राख भने, कन्सोलिडेटेड फन्डमा राख भने सिद्ध्याउनु 6 महिनामा पूर्वाधार विकास गरेर सकाउ अनि नसक्नेको पैसा ट्रान्सफर गरेर दिने सिस्टम सुरु होइन। एकदम राम्रो उपलब्धिका साथ पूर्वाधारदेखि सबै विकास भइरहेछ भनेदेखि त दाता होला, भोलि अरू स्रोत, ए यहाँ त भन्दा भन्दैको रोड बाँकी रहेछ, अब स्रोत खोज्नु पर्यो भन्ने होला नि। अहिले टेन्डेन्सी के भयो भने पुँजीगत खर्च गर्न नसक्ने अथवा नगर्ने र कन्सोलिडेटेड फन्डमा पैसा लगेर राखिदिने कारणले पनि यो भएको छ। इम्पावर गर्नुपर्ने लोकल गभर्मेन्ट नै हो।
यस्तै कार्यक्रममा उठेका प्रश्नहरूको जवाब दिँदै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले स्थानीय सरकारमा विकास, शासन, बजेट, राजस्व सङ्कलन र सेवा प्रदान गर्ने छुट्टा छुट्टै युनिट रहेको बताउनुभयो। यी युनिट सफल हुँदा मात्र संघीयता सफल हुने उहाँको भनाइ छ। संविधान बनाउँदा तीनवटै तहका सरकारबीच समन्वय, सहकार्य, सहअस्तित्वलाई आधार मानेर बनाइएको भन्दै उहाँले संघीय सरकारले धेरै आय गर्ने र कामको लोड कम गर्ने गरी डिजाइन गरिएको समेत उल्लेख गर्नुभयो।
तिनटै तहका सरकारहरू तिमीहरूले चाहिँ एक आपसमा समन्वय गर भनेर सिद्धान्त नै भनिदियो नि, गाइडिङ प्रिन्सिपलै दियो संविधानले। तिमीले एक आपसमा सहकार्य गर्यो, काममा पनि भिन्नता भयो भने के हुन्छ होला भन्नुहोस् त? काममा ओभरल्याप भयो भने अलिअलि प्रब्लम क्रिएट भएको त्यहाँनिर हो नि, सबभन्दा कम्प्लेक्स इस्यु त्यहाँनिर छ, त्यसलाई सर्ट आउट गर्नुपर्ने छ हामीले। त्यो यदि सर्ट आउट गरेनौँ र त्यसलाई सल्भ गरेनौँ भने यसले सायद संहितामाथि गम्भीर प्रश्न उठाउँछ र उठाउन जरुरी पनि छ। कैयौँ कामहरू यस्ता छन् जसको कन्करेन्सी छ आफैमा, काम आफैमा। 753 किसिमको माध्यमिक शिक्षाको परिकल्पना गरे हो संविधानले? होइन नि। 12 कक्षासम्मको शिक्षा त संविधानले अनुसूची 8 मार्फत स्थानीय सरकारलाई दियो। तर 12 कक्षा पास गरेको बच्चाको लर्निङ अचिभमेन्टको लेभल के हुन्छ भन्ने कुरा हामीले राष्ट्रव्यापी हिसाबले एउटा आकलन गर्ने एउटा स्ट्यान्डर्ड त हुनुपर्छ होला नि। फेडरल्ली नेसनल्ली स्ट्यान्डर्डाइज गर्नुपर्छ होला नि, जुन बेसिक र मिनिमम होस्। त्यसैले फेडरल स्ट्यान्डर्ड त त्यहाँ त आयो नि त, आउँदैन। फन्डिङ कसले गर्ने, फाइनान्सिङ त्यहाँ पनि आयो भन्दाखेरि काम पनि आफैमा, कामभित्र पनि कन्करेन्सी छ।
कार्यक्रममा सहभागीहरूले अहिलेको अवस्थामा संघीयता बलियो बनाएर लैजानुको विकल्प नभएको भन्दै यसका लागि प्रदेश र स्थानीय तहको वित्तीय क्षमता बढाउनु पर्ने आवश्यकता औँल्याए।
I heard in Nepal that many of the people here are going out of Nepal to in search of jobs. I've been told that yeah, search of education and search of even jobs.
In search of education also.
So you should create more and more jobs here. See, if you have to create more jobs in Nepal, you require more investment. So the government should be open-hearted in inviting investments into Nepal so that all these problems can be resolved, and Nepal people, Nepal youth, youth of Nepal, they can start working in Nepal itself so that they can earn good money here. They should feel, why should I go abroad? I should study here only in Nepal. They should feel that. So these are the things which has come to my mind, and let us hope so. I had a discussion with some of the people here. I told them that such people are ready to come and invest. They require proper infrastructure to be given. This is where I told even private players can come and play to invest in the infrastructure sector here. We want to help Nepal to make it a religious tourism hub, because many people go to temples like Muktinath, they go to Gokarneshwara, they come to Pashupatinath. And even if you see the priests in Pashupatinath temple, they are from my place, Karnataka. So this is the cultural ties which we enjoy. So these ties further has to be strengthened, and more and more people, we should encourage them to come and do the religious tourism so that economy of Nepal also is going to improve. This is one of the aspects which I put it forward to the leaders whom I met in Nepal. This we have to encourage. This even Indians follow, especially since I come from South India. There are many Ayurvedic resorts, many naturopathy places where people go and take good medicines for their health. Same thing from Nepal also, we should allow the export to happen. This I am going to discuss with the relevant officials in India who matter in this sector. I strongly feel the cooperative banking system should be encouraged in Nepal. See, this should be taken up very seriously by the government in Nepal. Now, government in India is encouraging the cooperative sector. If you see, cooperative societies are there, cooperative banks are there, where they grow together. Instead of one individual growing, it's a group of people which are going to grow. So it is very good. So I think Nepal should do that to tide over the economic crisis also. It is going to immensely benefit the people of Nepal. This is my view about this.
अमेरिकी रोजगारदाताहरूले सेप्टेम्बरमा 2,54,000 रोजगारी थप गरेका छन्। बेरोजगारी दर 4.1%मा झरेको छ, जसले श्रम बजार स्थिर रहेको संकेत गरेको विज्ञहरूले बताएका छन्। अमेरिकी श्रम विभागको श्रम तथ्याङ्क ब्युरोका अनुसार खाद्य सेवा र पिउने ठाउँ, स्वास्थ्य सेवा, सरकारी सामाजिक सहायता र निर्माणमा रोजगारीको प्रवृत्ति बढेको छ। सेप्टेम्बरमा कुल गैर फार्म पेरोल रोजगारी 2,54,000ले बढेको बताइएको छ।
इजिप्टका राष्ट्रपति अब्देल फत्ताह अल सिसी र संयुक्त अरब इमिरेट्स युएईका भ्रमणमा रहेका राष्ट्रपति Sheikh Mohammed bin Zayed Al नहादले इजिप्टको उत्तरी तटमा रहेको नयाँ रिसोर्ट सहर सर अल हेक्माको विकास गर्ने परियोजनाको शुभारम्भ गरेका छन्। दुई नेताहरूले द्विपक्षीय आर्थिक र लगानी सम्बन्धलाई सुदृढ गर्न परियोजनाको महत्त्वलाई जोड दिएका हुन्। यसलाई इजिप्ट र युएई बीचको रचनात्मक विकास साझेदारीका लागि नमुनाको रूपमा लिइएको छ।
हामीसँग विद्युत व्यापार सम्झौता सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँग रहनुहोला।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
नेपाल, भारत र बङ्गलादेश बीच 40 मेगावाट बिजुली खरिद बिक्री सम्बन्धी त्रिपक्षीय सम्झौता भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र बङ्गलादेशको अन्तरिम सरकारका वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवान हसनको उपस्थितिमा नेपाल विद्युत प्राधिकरण, भारतको एनटिपिसी विद्युत व्यापार निगम र बङ्गलादेशको बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले त्रिपक्षीय ऊर्जा सम्झौता नेपालको ऊर्जा क्षेत्रका लागि कोसेढुङ्गा साबित भएको भन्दै यसले दुई देशबीचको सम्बन्धलाई जनस्तरमा नै थप सुदृढ एवं प्रगाढ बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो।
This achievement is the culmination of our persistent efforts since 2018, when Nepal and Bangladesh signed a MOU on power sector cooperation and following six successful meetings of the Joint Working Group and Joint Steering Committee. Heartfelt congratulations to the new interim government of Bangladesh and its people, wishing them success in their reform agenda. Their commitment to democratic principle and free and fair election resonates deeply with our shared valuable prospecting strong ties since our diplomatic relations began in 1972.
यस्तै कार्यक्रममा बङ्गलादेशका अन्तरिम सरकारका वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवान हसनले यो सम्झौतासँगै बङ्गलादेशका सबै नागरिकहरूलाई सस्तो मूल्यमा सफा, सुरक्षित र भरपर्दो बिजुलीको पहुँच सुनिश्चित गर्ने लक्ष्य पूरा भएको बताउनुभयो। ऊर्जा क्षेत्रमा क्षेत्रीय सहयोग र साझा समृद्धितर्फको हाम्रो यात्रामा यो कार्यक्रम कोसेढुङ्गा भएको उहाँको भनाइ छ।
In Bangladesh, our goal is to ensure that all citizens have access to clean, safe, and reliable electricity at an affordable price. This not only supports our national growth aspirations, but also aligns with global commitments towards a more sustainable and environmentally responsible future. As we strive to ensure sustained growth in this sector, we are turning to our regional neighbors for collaboration. Today's event is a testament to this vision. Bangladesh, India, and Nepal are countries rich in natural and human resources, and there is great potential to harness these assets for mutual benefit. We see immense value in forging stronger alliances, particularly in the areas of Grid connectivity, energy efficiency, renewable energy, and hydropower. We look forward to jointly exploring these future opportunities.
यस्तै कार्यक्रममा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कम क्षमताको भए पनि विद्युत व्यापारमा हामीले ऐतिहासिक फड्को मारेको बताउनुभयो। हालका लागि 40 मेगावाट निर्यात गर्ने भए पनि आगामी दिनमा यो क्षमता बढ्ने भन्दै उहाँले तेस्रो मुलुकमा विद्युत निर्यात गर्ने पहिलो देश नेपाल बन्नु गौरवको विषय रहेको बताउनुभयो। यस सम्झौताबाट त्रिदेशीय सम्बन्धसँगै आर्थिक गतिविधि पनि बढ्ने विश्वास व्यक्त गरिएको छ।
Today marks a significant milestone in our journey towards power trading within South Asian region. This agreement, which facilitates the sale of 40 megawatt of power from Nepal to Bangladesh through the Indian grid, represents more than just a contractual agreement. It is the culmination of our collaborative efforts, shared vision, and unwavering determination. We are moving from bilateral power trade to trilateral framework, opening avenues for sub-regional and regional cooperation in the energy sector.
यस्तै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले यस सम्झौताले नेपाल, भारत र बंगलादेश बीचको ऊर्जा क्षेत्रको सहकार्यलाई बढावा दिने बताउनुभयो। यसले नेपालको जलविद्युत क्षेत्रमा थप विदेशी लगानी भित्रिन मद्दत पुग्ने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो।
It is the first agreement which is a new milestone for the sub-regional cooperation in energy sector in the South Asia. This development builds on the existing framework for the bilateral cooperation in power sector that already exists between India and Nepal on the one hand and India and Bangladesh on the other. In fact, the India-Nepal Joint Vision Statement on power sector cooperation that the two countries agreed upon in April 2022 during the visit of then Prime Minister of Nepal, Shri Sher Bahadur Deuba to India, had in fact anticipated such a sub-regional cooperation. The statement had affirmed that both our countries will work together to expand our cooperation in power sector to include partner countries under the BBIN framework.
यता त्रिपक्षीय विद्युत व्यापार सम्झौतापछि प्रतिक्रिया दिँदै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले विद्युत व्यापारमा नेपालले फड्को मारेको भन्दै यसले कानुनी सुधार तथा थप विद्युत उत्पादनका लागि हामी सामु चुनौती थपिएको बताएको छ।
40 मेगावाट जाँदै गर्दाखेरि भोलिका दिनहरूमा योभन्दा बढी बिजुली कसरी पठाउन सकिन्छ भन्ने एउटा त्यो ढोका खुल्छ। र अर्को कुरा सँगसँगै यसमा के देखियो भने बङ्गलादेशको पनि संयुक्त लगानीमा 683 मेगावाटको प्रोजेक्ट पनि बनाउने सुनकोशी भनेर अगाडि बढ्न थालेको छ। त्यसै डेडिकेटेड ट्रान्समिसन लाइनको कुराहरू आएको छ। र अर्को कुरा बङ्गलादेशका निजी क्षेत्रलाई पनि यो जलविद्युतमा, नेपालको जलविद्युतमा लगानी गर्नलाई आकर्षित गर्ने भन्ने खालको एउटा प्रस्ताव आएको छ। वास्तवमा यो एकदमै स्वागतयोग्य छ र यसले गर्दाखेरि अब हामीलाई, नेपाललाई र नेपाली सरकारलाई चाहिँ प्रेसर चाहिँ बढ्छ, किनभने हामीले भारतसँग सम्झौता गर्ने 10 वर्षमा 10,000 मेगावाट दिने भनेर, बङ्गलादेशलाई 40 मेगावाट सुरुवात त गऱ्यौँ तर उसको ले यसलाई डिमान्डलाई बढाउँदै जान्छ, झन्डै झन्डै अर्को 5,000 मेगावाट त हामीले बेच्न सक्छौँ भन्ने छ। अब हामी नेपालभित्र पनि थुप्रै खपत गर्नुपर्ने छ र सरकारकै डेटा हेर्ने हो भने अहिले 28,500 मेगावाट भनेर त अघि पनि हामीले सुन्यौँ र 28,500 मेगावाट उत्पादन गर्ने र 13,500 मेगावाट चाहिँ नेपालभित्र खपत गर्ने र 15,000 बेच्ने भन्ने यो प्लान हो भने साँच्चै नै चुनौतीपूर्ण छ। अब हामी 24 घन्टा काम गर्नुपर्ने छ।
नेपालमा अब यो हामी जलस्रोतको धनी हौँ। अब अहिलेसम्म जलस्रोतको धनी भनेर मात्रै बस्यौँ। गत वर्षबाट अलिकति हामी चाहिँ एक्सपोर्ट गर्न थालेका छौँ। अझै पनि हामी चाहिँ ड्राई सिजनमा ल्याउँदैछौँ होइन। त्यो भएकोले गर्दाखेरि अब चाहिँ यो यसलाई चाहिँ तपाईँको देशलाई समृद्ध बनाउने पहिलो आधार। अब हामी टाइम के अरे ठाउँ ठाउँमा भन्ने गरेका छौँ हामी निजी क्षेत्रहरूले, नेपाललाई कुनै पनि यो स्रोत साधनले समृद्ध बनाउन सक्छ भने जलस्रोतले समृद्ध बनाउन सक्छ भन्ने छ। अब यसले त विद्युत निर्यात भएपछि पैसा आउँछ होइन, त्यसले चाहिँ हाम्रो व्यापारको घाटालाई पूर्ति गर्छ।
बिहिबार काठमाडौँमा भएको त्रिपक्षीय सम्झौताले नेपालले पहिलो पटक तेस्रो मुलुकलाई विद्युत बिक्री गर्न सक्ने भएको छ। नेपालले हरेक वर्ष जुन 15 देखि नोभेम्बर 15 सम्म प्रति युनिट 6.40 अमेरिकी सेन्टको दरमा दैनिक 40 मेगावाट बिजुली बङ्गलादेश पठाउनेछ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।